जेब्रा क्रसिङ बाहेक अरू ठाउँबाट बाटो काटे 500 रुपैयाँ जरिवाना तिर्नुपर्ने भएको छ। साथै गाडीबाट सडकमा फोहोर फाल्ने यात्रुलाई पनि 1000 रुपैयाँको जरिवाना तिराइने व्यवस्था गर्न लागि हो। पैदल यात्रुलाई ट्राफिक नियम पालना गराउन उक्त व्यवस्था गरिएको छ।
जे गर्छ बालेन सरकारले गर्छ कि वा दामी काम गर्दैछ बालेन सरकारले चाहिँ, एकदम दामी काम। यो काम जति पनि ऊ ल्याएको छ नि, पारित गरेको छ नि, यिनी चाहिँ लागू गरिहाल्नुपर्छ कि। जबसम्म यिनी लागू हुँदैनन् तबसम्म हाम्रो देशमा केही पनि प्रगति हुँदैन। यो चाहिँ अति आवश्यक छ। सरकारसित अनि पुलिस प्रशासनसित डराउने भनेको मान्छेले फाइनबाट हो। यदि फाइनै छैन, फाइन कम्ती छ भने मान्छेले त्यो डराउँदै डराउनु नि। यहाँ हेर्नुहोस्, अन्त हेर्नुहोस्, विकसित देशमा हेर्नुहोस्, त्यो त अति आवश्यक कुरा हो। र यो कुरामा चाहिँ मेरो चाहिँ एकदम समर्थक छ। अरू साथीहरूलाई पनि होला, जति पनि साथीहरूलाई चाहिँ समर्थक गर्नुहुन्छ उहाँले चाहिँ कमेन्ट गर्नुहोला, नगर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला होइन। जति कमाउँछ त्यस्तो मान्छेले सजाय पाउँछ जो नियमको पालना गर्दैन, त्यस्तो मान्छेले सजाय पाउँदैन जो मान्छेले नियम चाहिँ मजाले पालना गर्छ होइन। पैसा धेरै हुने मान्छेले चाहिँ नियमको पालना गर्दैन, ऊ ठुलो ए मै ठुलो भन्छ। जसले पैसाको किमत, पैसाको महत्त्व बुझेको हुन्छ नि, उसले चाहिँ यस्ता नियम चाहिँ मजाले पालना गर्छ र ऊ चाहिँ एकदम सक्षम र असल नागरिक बन्छ। जति पनि यिनी अरू पार्टीको मान्छेले भ्रम फैलाउँदैछ नि, यत्रो कसरी तिर्छ, यो गर्छ, यो चाहिँ एकदमै ठुलो भ्रम हो। यसमा यो भ्रममा चाहिँ नपर्नु होला, यो चाहिँ एकदम ठुलो भाइरस, यस्ता भ्रममा चाहिँ पर्नु हुँदैन है, पहिले भन्दैछु। फेरि पछि परेर हे कति भयो भन्ने भइँदैन नि फेरि।
अबे साले।